ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। सबैमा नमस्कार। आजको प्रस्तुतिको विषय छ सेवा, सहयोग र मद्दतको अध्यात्मिक विज्ञान। सेवा, सहयोग र मद्दत, यी तीन शब्द, तीन तह, एउटै मूल भावना जस्तै देखिन्छ। मानव जीवन केवल आफ्नै लागि बाँच्न प्राप्त भएको होइन। हामी परिवार, समाज, प्रकृति र सम्पूर्ण सृष्टिसँग परस्पर जोडिएका हुन्छौँ। त्यसैले जीवनमा मद्दत, सहयोग र सेवा अत्यन्त महत्त्वपूर्ण छन्। यी तीन शब्द सुन्दा उस्तै लाग्छ, तर तिनको भाव, तिनको गहिराई र तिनको उद्देश्यमा सूक्ष्म भिन्नता छ। पहिलो, मद्दत। के हो मद्दत? कुनै व्यक्ति समस्या, कठिनाई वा आवश्यकतामा परेको बेला त्यसबाट बाहिर निस्कन हामीले दिएको तत्काल सहायता मद्दत हो। कोही बाटोमा लड्यो, उठाइदिनु मद्दत हो। कसैलाई खाना चाहियो, खाना दिनु मद्दत हो। कसैलाई बाटो थाहा भएन, बाटो देखाइदिनु मद्दत हो। अथवा तिमीलाई अहिले आवश्यकता छ, म सकेको सहायता गर्छु भन्ने भाव मद्दत हो। मद्दत प्राय कुनै विशेष आवश्यकता वा समस्यासँग सम्बन्धित हुन्छ। समस्या समाधान भएपछि मद्दतको त्यो कार्य पनि पुरा हुन्छ। दोस्रो, सहयोग। के हो सहयोग भनेको? जब दुई वा दुईभन्दा बढी व्यक्ति कुनै काम, उद्देश्य वा जिम्मेवारी पुरा गर्न एक अर्कासँग मिलेर अघि बढ्छन्, त्यो सहयोग हो। परिवारका सबै सदस्यले घरको काम बाँड्नु सहयोग हो। विद्यार्थी र शिक्षक मिलेर शिक्षाको लक्ष्य पुरा गर्नु सहयोग हो। समाजका मानिस मिलेर सरसफाई गर्नु सहयोग हो। सहयोगको मूल भावना हो, तिमी एक्लै होइनौ, हामी मिलेर यो काम पुरा गरौँ भन्ने हो। मद्दतमा एक व्यक्तिले अर्को व्यक्तिको आवश्यकता पुरा गर्न सक्छ, तर सहयोगमा प्राय साझेदारी, सहभागिता र साझा उद्देश्य हुन्छ। सेवा। के हो सेवा भनेको? सेवा यी तिनै मध्ये सबभन्दा गहिरो आध्यात्मिक भाव हो। जब हामी कुनै व्यक्तिको दुःख, आवश्यकता वा कल्याणका लागि प्रतिफल, प्रशंसा, प्रसिद्धि वा स्वार्थको अपेक्षा नगरी आफ्नो समय, श्रम, ज्ञान, साधन वा प्रेम समर्पण गर्छौँ, त्यो सेवा हो। आमाले बिरामी सन्तानको रातभर हेरचाह गर्नु सेवा हो। शिक्षकले ज्ञान बाँड्नु सेवा हुन सक्छ। रोगीको स्नेहपूर्वक हेरचाह गर्नु सेवा हो। असहायलाई सम्मानपूर्वक साथ दिनु सेवा हो। तर आध्यात्मिक सेवा अझ गहिरो हुन्छ। यसमा भावना पनि हुन्छ। मैले तिमीमाथि उपकार गरेको होइन, तिमीभित्र रहेको परमात्माको सेवा गर्ने अवसर पाएको हो। यही भावले सामान्य कर्मलाई सेवा र सेवालाई साधना बनाउँछ। यी तीनको मुख्य भिन्नता मद्दत, सहयोग र सेवा। मानव जीवनमा मद्दत, सहयोग र सेवा तिनै कल्याणकारी कर्म हुन्, तर तिनको भावना, उद्देश्य र आध्यात्मिक गहिराई फरक हुन्छ। मद्दत भनेको कसैको तत्काल आवश्यकता वा समस्या देखेर त्यसलाई पुरा गर्न सहायता गर्नु हो, जस्तै लडेको व्यक्तिलाई उठाउनु, भोकालाई खाना दिनु वा कठिन अवस्थामा आवश्यक सहारा दिनु। यसमा अपेक्षा हुन पनि सक्छ, नहुन पनि सक्छ। मद्दतलाई करुणाको सुरुवात मान्न सकिन्छ। सहयोग भनेको दुई वा बढी व्यक्ति मिलेर साझा उद्देश्य प्राप्त गर्न काम गर्नु हो। यसमा सहभागिता, पारस्परिकता र जिम्मेवारीको बाँडफाँड हुन्छ। परिवार, संस्था वा समाजमा मिलेर समस्या समाधान गर्नु सहयोग हो। यसले एकता, विश्वास र सहकार्यको संस्कार विकास गर्छ। सेवा अझ गहिरो भाव हो। यसमा व्यक्तिले अर्को व्यक्ति, समाज वा सृष्टिको कल्याणका लागि आफ्नो समय, आफ्नो श्रम, आफ्नो ज्ञान, आफ्नो क्षमता वा साधन समर्पित गर्छ। विशेषतः निष्काम सेवामा प्रतिफल, प्रशंसा वा मान सम्मानको अपेक्षा हुँदैन। यस्तो सेवाले अहङ्कार घटाउँदै कर्तव्य र समर्पणको भावना बढाउन सक्छ। यसलाई सरल सूत्रमा यसरी बुझ्न सकिन्छ कि मद्दत भनेको म तिमीलाई सहायता गर्छु, सहयोग भनेको हामी सँगै गर्छौँ, सेवा भनेको तिम्रो कल्याणमा मेरो कर्म समर्पित छ। यसरी मद्दतबाट करुणा, सहयोगबाट एकता, निष्काम सेवाबाट समर्पण विकसित हुन्छ। मद्दत कहिले सेवा भन्छ त?
एउटा वृद्ध व्यक्ति सडक पार गर्न कठिनाइमा हुनुहुन्छ, तपाईँले उहाँलाई सडक पार गराइदिनु भयो, यो मद्दत हो। तपाईँ र अरू मानिस मिलेर ज्येष्ठ नागरिकलाई सुरक्षित आवागमन कार्यक्रम सञ्चालन गर्नुभयो, यो सहयोग हो। तर तपाईँले वृद्ध व्यक्तिलाई बोझ नठानी सम्मानपूर्वक कुनै प्रशंसा नखोजी उहाँभित्र पनि ईश्वरको अंश देखेर सहायता गर्नुभयो भने त्यही मद्दतमा सेवाभाव प्रवेश गर्छ। त्यसैले सेवा केवल के गरियो भन्ने होइन, धेरै हदसम्म कुन भावले गरियो भन्ने पनि हो। सेवाको सबभन्दा ठुलो शत्रु अहङ्कार। हामी कहिलेकाहीँ भन्छौँ, मैले उसलाई कति सहयोग गरेँ, मैले नभएको भए उसको के हुन्थ्यो होला, मैले यति सेवा गरेँ तर उसले धन्यवाद समेत दिएन। यहीँबाट सेवा कमजोर हुन थाल्छ। जहाँ हिसाब सुरु हुन्छ त्यहाँ निष्कामता घट्न सक्छ। जहाँ प्रशंसाको भोग बढ्छ त्यहाँ समर्पण कमजोर हुन सक्छ। जहाँ मैले गरेँ भन्ने अहङ्कार बलियो हुन्छ त्यहाँ सेवाको आध्यात्मिक सुगन्ध कम हुन सक्छ। सच्चा सेवाको भाव हुन्छ, म कर्ता मात्र होइन, माध्यम हो। मसँग भएको शक्ति, मसँग भएको ज्ञान, मसँग भएको समय र सम्पत्ति पनि परम स्रोतबाट प्राप्त हुन्। आज तिनलाई कसैको हितमा प्रयोग गर्ने अवसर पाएँ। सेवा भनेको सबै माग पुरा गर्नु होइन। यो कुरा पनि अत्यन्त महत्त्वपूर्ण छ। कसैको गलत बानीलाई प्रोत्साहन गर्नु सेवा होइन। अन्यायमा साथ दिनु सहयोग होइन। हानिकारक काम गर्न सुविधा दिनु मद्दत होइन। सच्चा सेवा करुणा र विवेकको मिलन हो। कहिलेकाहीँ खाना दिनु सेवा हुन्छ, कहिलेकाहीँ काम सिकाउनु ठुलो सेवा हुन्छ, कहिलेकाहीँ प्रेमपूर्वक हुँदैन भन्नु पनि सेवा हुन्छ, कहिलेकाहीँ मौन भएर सुन्नु पनि सेवा हुन्छ र कहिलेकाहीँ व्यक्तिलाई आत्मनिर्भर बन्न प्रेरित गर्नु सबभन्दा ठुलो सेवा हुन्छ। त्यसैले करुणा बिना विवेक कठोर हुन सक्छ, विवेक बिना करुणा अन्धो हुन सक्छ। करुणा र विवेक मिल्दा सच्चा सेवा जन्मिन्छ। भगवद् गीताको दृष्टिमा भगवान श्रीकृष्ण कर्मयोगको महान सिद्धान्त दिनुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर्मा ते सङ्गोऽस्तु कर्मणि। श्रीमद् भगवद् गीता अध्याय 2 श्लोक 47। यस श्लोकको अर्थ हाम्रो अधिकार कर्ममा छ, फलमाथि होइन। सेवामा पनि यही सूत्र लागू हुन्छ। कर्म गरौँ तर प्रशंसा नखोजौँ, सहयोग गरौँ तर नियन्त्रण नखोजौँ, मद्दत गरौँ तर उपकारको बोझ नथुपारौँ, सेवा गरौँ तर अहङ्कार नपालौँ। सेवाको उच्चतम अवस्था सेवाको प्रारम्भ हुन सक्छ, म उसलाई मद्दत गर्दैछु। अभ्यास बढ्दै जाँदा भाव हुन्छ, म मानवताको सेवा गर्दैछु। अझ गहिरो साधना भयो भने हरेक जीवमा एउटै चेतना छ र अन्तत सेवक, सेवा र सेवित बीचको भेद समेत पातलो हुँदै जान्छ। त्यहाँ सेवा केवल सामाजिक कार्य रहँदैन, योग बन्छ। हातले सेवा गर्छ, बुद्धिले विवेक दिन्छ, हृदयले करुणा दिन्छ, अहङ्कार पछाडि हट्छ, चेतना साक्षी रहन्छ। अन्तमा प्रियजन, जीवनमा तिनै आवश्यक छन्। कसैलाई कठिनाइ पर्दा मद्दत गरौँ, कुनै राम्रो उद्देश्य हुँदा सहयोग गरौँ, सम्पूर्ण जीवनकालाई लोक कल्याणसँग जोड्दा सेवा गरौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो भाव हो। मद्दतमा करुणा जोडियोस्, सहयोगमा एकता जोडियोस्, सेवामा निष्कामता जोडियोस्, कर्ममा विवेक जोडियोस् र हृदयमा ईश्वर भाव जोडियोस्। त्यसपछि साधना केवल मन्दिर, ध्यान कक्ष वा आसनमा सीमित रहँदैन। भोकालाई भोजन दिँदा पूजा हुन्छ, दुखीको कुरा सुन्दा ध्यान हुन्छ, असहायलाई उठाउँदा साधना हुन्छ, ज्ञान बाँड्दा यज्ञ हुन्छ र निष्काम भावले गरिएको प्रत्येक सत्कर्म ईश्वर सेवा बन्छ। अन्ततः मद्दत मानवताको व्यवहार हो, सहयोग मानवताको शक्ति हो, सेवा मानवताको साधना हो, निष्काम सेवा आत्मशुद्धिको मार्ग हो। नरमा नारायण देख्नु, जीवमा शिव देख्नु, कर्ममा पूजा देख्नु र सेवामा साधना देख्नु, यही सेवाको आध्यात्मिक रहस्य हो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः। ॐ शान्ति शान्ति शान्ति। अब खुल्ला सेवा र गोप्य सेवा। सेवा, सहयोग वा मद्दत दुवै प्रकारले गर्न सकिन्छ। खुल्ला रूपमा अरूलाई थाहा हुने गरी गरिएको सहायता खुल्ला सहायता हो। यो सधैँ गलत होइन। कहिलेकाहीँ खुल्ला सेवाले अरूलाई प्रेरित गर्छ। रक्तदान अभियान, विपद राहत, सामुदायिक श्रमदान वा सार्वजनिक कल्याण अभियानमा खुल्ला सहभागिताले धेरै मानिसलाई जोड्न सक्छ। तर आफूलाई ठुलो देखाउन, फोटो खिचाउन, प्रशंसा बटुल्न मात्र सेवा सार्वजनिक गरियो भने सेवाभाव कमजोर हुन सक्छ। त्यस्तै गोप्य रूपमा आफ्नो नाम, प्रतिष्ठा वा प्रशंसा नखोजी सहायता गर्नु गोप्य सेवा हो। कसैको पढाइ खर्च गुप्त रूपमा तिर्नु, आवश्यक व्यक्तिलाई नाम नखुलाई सहयोग गर्नु, कसैलाई थाहा नदिई भोजन उपलब्ध गराउनु यसका उदाहरण हुन्। गोप्य सेवाको विशेष आध्यात्मिक शक्ति के हो भने यसले अहङ्कारलाई प्रदर्शनको भोजन कम दिन्छ। तर गोप्य सेवा नै सधैँ श्रेष्ठ र खुल्ला सेवा नै सधैँ निम्न भन्ने नियम बनाउन मिल्दैन। प्रश्न सेवा देखियो कि देखिएन भन्ने मात्र होइन, किन देखाइयो भन्ने हो। अनुरोधपछि गरिएको मद्दत। कसैले भन्यो मलाई सहयोग चाहिएको छ, हामीले उसको अवस्था बुझ्यौँ र उचित मद्दत गर्यौँ। यो अनुरोधपछि गरिएको सहायता हो। यसको महत्त्व के छ भने हामीले अनुमान मात्र नगरी वास्तविक आवश्यकता बुझ्न सक्छौँ। कहिलेकाहीँ हामीलाई उपयोगी लागेको सहायता अर्को व्यक्तिलाई अनावश्यक हुन्छ अथवा आवश्यक नहुन सक्छ। त्यसैले सहायता गर्नु अघि सुन्नु पनि सेवाकै अंश हो। स्वतःस्फूर्त मद्दत। कसैले माग्नु अघि नै उसको वास्तविक आवश्यकता बुझेर उचित सहायता गर्नु स्वतःस्फूर्त मद्दत हो। बाटोमा वृद्ध व्यक्तिलाई कठिनाइ भएको देखेर सहायता गर्नु, दुखी व्यक्तिलाई बोल्न नसकिरहेको अवस्थामा प्रेमपूर्वक साथ दिनु, बिरामी परिवारलाई आवश्यक वस्तु पुर्याउनु यसका उदाहरण हुन्। यसमा संवेदनशीलता र करुणा प्रकट हुन्छ। तर यहाँ पनि विवेक आवश्यक छ। हरेक मौनता मद्दतको माग होइन। हरेक समस्या हाम्रो हस्तक्षेपको अनुमति होइन। त्यसैले स्वतःस्फूर्त सेवा गर्दा व्यक्तिको स्वाभिमान, व्यक्तिको स्वतन्त्रता र गोपनीयता समान गर्नुपर्छ। सकाम सेवा। जब सेवा, सहयोग वा मद्दतसँग कुनै प्रतिफलको इच्छा जोडिएको हुन्छ, त्यसलाई सकाम सेवा भनिन्छ। जस्तै मैले सहयोग गरेँ, उसले पनि पछि मलाई सहयोग गरोस्, मेरो नाम आउनुपर्छ, मानिसले मलाई राम्रो व्यक्ति भनुन्, यसबाट पुण्य, प्रतिष्ठा वा लाभ प्राप्त होस्, यस्तो सेवा पनि समाजका लागि उपयोगी हुन सक्छ। यसले सकाम सेवालाई पूर्ण रूपमा निरर्थक भन्न पनि मिल्दैन र आध्यात्मिक दृष्टिले यसमा फलको अपेक्षा बाँकी रहन्छ। त्यस्तै निष्काम सेवा। जब उचित कर्म गरिन्छ तर व्यक्तिगत प्रतिफल, प्रशंसा, प्रसिद्धि वा बदलाको अपेक्षा राखिँदैन, त्यो निष्काम सेवातर्फको यात्रा हो। यसको भाव हुन्छ मैले मेरो कर्तव्य मैले पुरा गरेँ, यसको बदलामा उसले मलाई के दिन्छ भन्ने मेरो सेवाको आधार होइन। भगवद् गीताको कर्मयोगले यही भावलाई गहिरो बनाउँछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलो हेतुर्भूर्मा ते सङ्गो अस्तु कर्मणि। अर्थात् कर्म गर तर फलमाथि आसक्त भएर कर्म नगर। निष्काम सेवा भनेको परिणामको जिम्मेवारी नै नलिनु होइन। यसको अर्थ हो सर्वोत्तम प्रयास गर्नु तर अहङ्कार र व्यक्तिगत फल आसक्तिलाई कर्मको मालिक नबनाउनु। यी आयामहरू एक अर्कासँग मिसिन सक्छ। एउटै सेवा एकै समयमा विभिन्न प्रकारको हुन सक्छ। उदाहरणको लागि कसैले सहायता माग्यो, तपाईँले कसैलाई थाहा नदिई आर्थिक सहायता गर्नुभयो र बदलामा केही चाहनु भएन, यो हुन सक्छ। अनुरोध पछि गरिएको प्लस गोप्य प्लस निष्काम सेवा। अर्कोतर्फ कसैले नमाग्दैमा तपाईँले विपद राहत अभियान सुरु गर्नुभयो, सार्वजनिक रूपमा अरूलाई पनि सहभागी गराउनुभयो र व्यक्तिगत लाभ खोज्नु भएन, यो हुन सक्छ स्वतःस्फूर्त सेवा प्लस खुल्लामा प्लस निष्काम सेवा। त्यसरी खुल्ला, गोप्य, मागिएको, स्वतःस्फूर्त र सकाम निष्कामलाई एउटै मापनको राम्रो नराम्रो श्रेणीमा मान्नु हुँदैन। यी सेवाका फरक आयाम हुन्। सेवा, सहयोग र मद्दतको सारभूत भिन्नता। मद्दत, सहयोग र सेवा तिनै मानव हितका कर्म हुन्, तर तिनको केन्द्र र भाव फरक हुन्छ। मद्दत प्राय कसैले तत्काल आवश्यकता पुरा गर्ने कार्य हो, म सहायता गर्छु। सहयोग साझा उद्देश्यका लागि मिलेर गरिने कार्य हो, हामी मिलेर गर्छौँ। सेवा व्यक्ति, समाज वा सृष्टिको व्यापक कल्याणका लागि समय, श्रम वा क्षमता समर्पित गर्नु हो, म हितमा समर्पित गर्छु। आध्यात्मिक दृष्टिले मद्दतले करुणा, सहयोगले सहअस्तित्व र एकता तथा निष्काम सेवाले कर्मयोगतर्फ डोर्याउन सक्छ। तर मद्दत र सहयोग पनि निष्काम हुन सक्छन्, सेवा पनि सकाम हुन सक्छन्। त्यसैले शब्द वा कर्मको बाहिरी रूपभन्दा त्यस पछाडिको भावना, त्यस पछाडिको उद्देश्य, त्यस पछाडिको अपेक्षा र चेतना महत्त्वपूर्ण हुन्छ। त्यसो भए कुन सेवा सर्वोच्च हो त? के गोप्य सेवा सर्वोच्च हो? अनिवार्य होइन। के स्वतः स्फूर्त सेवा सर्वोच्च हो त? त्यो पनि सधैँ होइन। के आर्थिक सेवा सर्वोच्च हो? होइन। आध्यात्मिक दृष्टिले श्रेष्ठ सेवा कम्तीमा यी तत्त्व हुनुपर्छ। शुद्ध उद्देश्य हुनु पर्यो, वास्तविक आवश्यकता हुनु पर्यो, त्यसमा विवेक प्रयोग गरेको हुनु पर्यो, करुणा भावना हुनु पर्यो, सम्मानको भावना हुनु पर्यो, अहङ्कारको न्यूनता हुनु पर्यो र फल आसक्तिको न्यूनता हुनु पर्यो। त्यो भयो भने आध्यात्मिक दृष्टिले श्रेष्ठ सेवा मानिन्छ। कसैलाई आवश्यक नभएको वस्तु दिएर आफ्नो दानीपन देखाउनु सेवा जस्तो देखिए पनि वास्तविक सेवा नहुन सक्छ। त्यसैले सही व्यक्तिलाई सही समयमा सही कुरा सही तरिकाले सही भावले दिनु विवेकपूर्ण सेवा हो। सेवाका 5 आध्यात्मिक स्तर। सेवाको चेतना क्रमशः परिष्कृत हुन सक्छ। पहिलो स्तर मद्दत, उसलाई समस्या छ, म मद्दत गर्छु। दोस्रो स्तर सहयोग, हामी मिलेर समाधान खोजौँ। तेस्रो स्तर सेवा, उसको कल्याणका लागि म आफ्नो क्षमता समर्पित गर्छु। चौथो स्तर निष्काम सेवा, म गर्छु तर बदलामा केही माग्दिनँ। पाँचौँ स्तर ईश्वरार्पण सेवा, सेवक, सेवा र सेवित तिनैमा परम चेतनाको उपस्थिति देखेर कर्म समर्पित गर्छु। यही सेवा कर्मबाट कर्मयोग बन्न थाल्छ। सेवाको सूक्ष्म परीक्षा। सेवा गरेपछि आफ्नो मनलाई सोधौँ, कसैले धन्यवाद नदिए म मन शान्त छु? यदि उत्तर छ हो भने निष्कामताको सुगन्ध बढ्दैछ। अर्को प्रश्न, मेरो नाम कतै नआए पनि म सन्तुष्ट छु? यदि हो भने अहङ्कार कमजोर हुँदैछ। अर्को, मैले दिएको सहायता उसलाई साँच्चीकै हितकर थियो कि मैले केवल आफूलाई दानी महसुस गर्न दिएँ? यो प्रश्नले सेवामा विवेक ल्याउँछ। सेवा गर्दा सीमा पनि चाहिन्छ। अध्यात्मकले सेवा सिकाउँछ तर आत्मविनाश सिकाउँदैन। आफ्नो स्वास्थ्य, आफ्नो परिवार, कर्तव्य र आवश्यक जिम्मेवारी नष्ट गरेर अरूलाई खुसी पारिरहनु सधैँ निष्काम सेवा हुँदैन। त्यसैले सेवा गर्दा तीन कुरा सम्झनुपर्छ। करुणा होस् तर अन्धो भावुकता नहोस्, त्याग होस् तर आत्मविनाश नहोस्, सहयोग होस् तर गलत कार्यको समर्थन नहोस्। कहिलेकाहीँ हो भन्नु सेवा हो भने कहिलेकाहीँ होइन भन्नु पनि सेवा हो। अन्तिम आध्यात्मिक सन्देश। प्रिय आत्मीयजनहरू, मद्दत हातबाट सुरु हुन्छ, सहयोग सम्बन्धबाट विस्तार हुन्छ, सेवा हृदयमा गहिरिन्छ, निष्काम सेवा अहङ्कारलाई शुद्ध गर्छ, ईश्वरार्पण सेवा साधना बन्छ। त्यसैले सहायता गर्दा यो नसोचौँ मैले उसलाई दिएँ, बरु सोचौँ जीवनले मलाई आज कसैको काम लाग्ने अवसर दियो। कसैले मागेपछि दिनु पनि पुण्य कर्म हो। नमाग्दै आवश्यकता बुझ्नु संवेदनशीलता हो। खुल्ला रूपमा प्रेरणा दिनु पनि सेवा हुन सक्छ। गोप्य रूपमा कसैको आँसु पुस्नु पनि सेवा हो। सकाम सेवाले समाजलाई लाभ दिन सक्छ र निष्काम सेवाले समाजसँगै सेवकको अन्तःकरणलाई पनि शुद्ध गर्न सक्छ। अन्ततः सेवाको आध्यात्मिक सूत्र यस्तो पनि हुन सक्छ: आँखाले आवश्यकता देखोस्, हृदयमा करुणा जागोस्, बुद्धिले उचित अनुचित छुट्याओस्, हातले आवश्यक कर्म गरोस्, मुखले उपकारको प्रचार नगरोस्, मनले प्रतिफलको हिसाब नराखोस्, अहङ्कारले मैले गरेँ भनेर अधिकार नजमाओस् र सम्पूर्ण कर्म परमात्मामा समर्पित होस्। त्यस अवस्थामा मद्दत मानवता बन्छ, सहयोग सहअस्तित्व बन्छ, सेवा साधना बन्छ, निष्काम सेवा कर्मयोग बन्छ र प्रत्येक जीवमा ईश्वर देखेर गरिएको सेवा पूजा भन्छु। नर सेवा नारायण सेवा, जीव सेवा शिव सेवा, मानव सेवा माधव सेवा। ओम लोका समस्त सुखिनः भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः।